के अरे चाहिँ हामीले बोलाइरहेको छौँ, आउँछ आउँदै हेर्नु बाँकी छ। अब चाहिँ के अरे गुगल होला, माइक्रोसफ्ट होला, लिङ्कडिन होला, धेरै चाहिँ प्लेटफर्म के अरे डिजिटल प्लेटफर्महरू छ नि, त्यो सरकारको चाहिँ के अरे यहाँ चाहिँ दर्ता भएर मात्रै चलाउनु पाउनुपर्छ, उनीहरूले चल्न पाउनुपर्छ उनीहरूले। अनि दर्ता भइसकेपछि उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्छ। हामी उनीहरूले चाहिँ कहीँ चाहिँ त्यो कन्टेन्टमा गल्ती गऱ्यो भने हामी कहाँ कसलाई समात्न सक्छौँ, अनि त्यसलाई हामी कारवाही गर्ने चाहिँ ठाउँमा चाहिँ हामीले पाउनुपर्छ। त्यो सबै चिज चाहिँ गरेर अनि कुनै न कुनै रूपमा त्यस्तो चाहिँ के अरे डिजिटल प्लेटफर्महरूले नेपालको चाहिँ के अरे सरकारलाई, नेपाल राज्यलाई सहयोग गर्नुपर्छ। हामीले सार्वजनिक आह्वान गरेका छौँ, हामीले उनीहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेका छौँ, आएको छैन। जो जो आउँदैन त्यो खारेज हुन्छ, त्यो चल्न पाउनु प्रतिबन्ध हुन्छ। जो जो आउँछ उनीहरूलाई चाहिँ हामी सहज रूपले चल्न चाहिँ वातावरण बनाउँछौँ। उनीहरूको चाहिँ यहाँ चाहिँ काम गर्ने के अरे यथोचित वातावरण गरेर त्यसलाई हाम्रो मुलुकको हितमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षमा कसरी अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ, हाम्रो संविधानको कन्टेन्टहरू कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने कुरामा भइरहेका समस्याहरू उनीहरूको चाहिँ के अरे सहयोग के के हुनसक्छ समाधानको लागि, त्यो कुरा चाहिँ हामी उनीहरूसँग चाहिँ कुराकानी गरेर अगाडि बढाउन चाहन्छौँ। यो क्षेत्र अब अराजकताको क्षेत्र होइन, उच्छृङ्खलताको क्षेत्र होइन, यो कानुनको क्षेत्र हो, यो चाहिँ के अरे सुशासनको क्षेत्र हो भन्ने बुझेर काम गर्नेहरू सबैलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। र त्यसो गरेर मात्रै नेपाली जनता र नेपालको हित हुन सक्छ भन्ने मान्यता हाम्रो छ। टिकटक मात्रै हो, हामीसँग दर्ता भएर पोइन्ट अफ कन्ट्याक्ट तोकेर बसेको आज ऊ मात्रै छ। टिकटकलाई हामीले भन्यौँ तिमीले चाहिँ हाम्रो टुरिज्मको प्रमोसनमा चाहिँ काम गरिदेऊ, उसले काम गरिराखेको छ। तिमीले हामीले के अरे डिजिटल लिट्रेसी क्याम्पेन चलाइदेऊ, स्कुल स्कुलमा कति सकिन्छ त्यो चाहिँ के अरे आइसिटी ल्याबहरू राखिदेऊ, यो चाहिँ भनेको उसले त्यो कुरोमा सहमत गरिरहेको छ। तिम्रो चाहिँ सबै समाचार कन्टेन्टहरूको चाहिँ फिल्टरिङ गर्न पाउने, मोडरेसन गर्न पाउने हामीलाई चाहिँ के अरे हामीले चाहिँ के अरे अधिकार राख्छौँ, त्यो कुरो उसले सहमति जनाएको छ। त्यसको लागि लोकल चाहिँ के अरे ल्याङ्ग्वेज जानेका चाहिँ हाम्रा 300 भन्दा बढी युवाहरू तिमीले राख्नुपर्छ भनेको छौँ, त्यसलाई उसले सहमति गरेको छ। त्यस कारण उसले केही न केही समस्या पनि हामीले उसलाई रोक्न सक्छौँ। अहिले त त्यस्तो चाहिँ बदमासी गरिराखेको हुन्छ, अहिले एआईको चाहिँ अझ दुरुपयोग गरेर कति धेरै बदमासी गरिराखेको हुन्छ, हामीले समात्न सक्दैनौँ, रोक्न सक्दैनौँ, किनभने उनीहरू चाहिँ हामीसँग आइरहेकै छैन, हामीसँग त्यो कानुन पनि छैन। अब हामी मेटालाई त्यही बनाउला, तिम्रो फेसबुक, तिम्रो मेसेन्जर, तिम्रो इन्स्टाग्राम, तिम्रो के अरे ह्वाट्सएप के के छ त्यो प्रयोग गर्दाखेरि हामीलाई के सहयोग गर्छौ त? हामीलाई स्वास्थ्यमा सहयोग गर, हाम्रो चाहिँ इन्डस्ट्रीमा सहयोग गर, हाम्रो चाहिँ गभर्नेन्समा चाहिँ सहयोग गर, तिमीले गुड गभर्नेन्सको लागि चाहिँ काम गर्ने कुरामा सहयोग गर। त्यो चाहिँ नगरिकन हामी उनीहरूलाई चाहिँ रेजिस्टर गर्दैनौँ हामी। त्यस कारण उनीहरूले चाहिँ यहाँ यो मुलुकमा आएर पैसा कमाउन हामीले अवसर दिँदाखेरि उनीहरूले हाम्रो मुलुकमा केही न केही त सहयोग गर्नु परेन हामीलाई। अहिलेसम्म सरकारले त्यो नगरे हुनाले उनीहरू मन पनि गरेर बसिरहेछ। हामी त्यो सबै त्यो नियमन गर्न चाहन्छौँ, सबै मोनिटर गर्न चाहन्छौँ, नियमसँग ढङ्गले सबै चल्नुपर्छ भन्ने यो के अरे कानुनी राज्य चाहिँ को मुलुक हो यो चाहिँ नेपाल भनेको। त्यसैले कानुनको आधारमा सबै चल्नुपर्छ। सबैभन्दा त्यो मुलुकको समस्या अहिले चाहिँ भन्छौँ हामी चाहिँ हाम्रो प्रिन्ट मिडियाको चाहिँ व्यवस्थापन छँदैछ, हाम्रो ब्रोडकास्टिङ मिडियाको पनि व्यवस्थापन छँदैछ, त्यसले पनि त्यस्तो चाहिँ मुलुकमा समस्या पारेको छैन। आलोचना त गर्न पाइहाल्छ जसले पनि, किनभने राइट टु स्पिच या चाहिँ के अरे right to speech, right to चाहिँ एक्सप्रेसन भन्ने कुरा छँदैछ होइन। र जनताको सूचना पाउने अधिकार पनि हामीले प्रत्याभूति गर्नुपर्ने छ। यो सीमाभित्र रहेर हामीले के गर्नुपर्छ भने यो अनलाइन चाहिँ मिडिया जुन छ, अनलाइन मिडिया चाहिँ अझ चाहिँ तपाईँको कहीँ कहीँ नियमहरू छैन, त्यसको कुनै विधि विधानभित्र छैन, त्यो मिसइन्फर्मेसन गरिराखेको हुन्छ, डिसइन्फर्मेसन गरिराखेको हुन्छ, फेक न्युजहरू ल्याइराखेको हुन्छ, डिफेम गरिराखेको हुन्छ होइन, डिजुरे चाहिँ के अरे प्रिजुडिस चाहिँ समाचारहरू लेखिराखेको हुन्छ, अनि के अरे राष्ट्रिय एकताको विरुद्धमा या चाहिँ हाम्रो सामाजिक चाहिँ सद्भाव छ त्यसलाई भड्काइराखेको हुन्छ, हाम्रो धार्मिक सहिष्णुता जे छ त्यसलाई चाहिँ के अरे बिथोलिराखेको हुन्छ। लोकतन्त्र स्वच्छन्दताले लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्दैन हामीलाई, अराजकताले चाहिँ के अरे लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्दैन। त्यस कारणले अराजकतालाई चाहिँ अन्त्य नियमन गरेर मात्रै लोकतन्त्र बलियो बनाउन सक्छौँ हामी। स्वच्छन्दवाद या यो चाहिँ तपाईँको के अरे उच्छृङ्खलतावाद, यसलाई चाहिँ विघटनवाद, यसको विरुद्धमा यसलाई चाहिँ पराजित गरेर मात्रै हाम्रो लोकतन्त्र बलियो हुन्छ। र अहिले लोकतन्त्रको विशिष्ट रूप सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी, यसलाई बलियो बनाएर मात्रै हामी चाहिँ हाम्रो चाहिँ व्यवस्थालाई बलियो बनाएर मात्रै हामी नेपालीको चाहिँ समृद्धिको यात्रा चाहिँ सहज हुन्छ होला, हामी चाहिँ चाँडै सुखी हुने चाहिँ के अरे गन्तव्यमा हामी पुग्न सक्छौँ होला। त यही कुरा राखेर हामीले चाहिँ यही चाहिँ के अरे महत्त्व बुझेर हामीले ल्याएका छौँ। अब हाम्रो चाँडै त्यसको साथसाथमा साइबर चाहिँ क्राइम कति धेरै बढिरहेको छ। यहाँ चाहिँ पुलिसको नेपाली प्रहरीको साथीहरू हिँड्नुभयो होइन, यो महिना गएको महिना मात्रै साइबर क्राइमका माध्यमबाट मान्छेले कति करोड चाहिँ पैसा चाहिँ मान्छे के अरे जनताको पैसा हिनामिना गरेर खाइदियो, लुटिदियो, अब कहिले फेलै पर्दैन मान्छेहरू।
कहाँ कहाँ समात्न जाने? त्यस कारणले साइबर क्राइमलाई चाहिँ तपाईँको नियन्त्रण गर्ने साइबर सेक्युरिटी ऐन चाहियो हामीलाई। त्यस कारणले IT सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक हामी ड्राफ्ट गरिसकेका छौँ। अब यही चाहिँ संसदमा हाम्रो पेस हुन्छ र त्यो पनि गर्यो भने साइबर चाहिँ त्यो सेक्युरिटी क्राइमको कारणले जे जे चाहिँ कुराहरू हत्या, हिंसा, दुर्चान के अरे जे जे भइरहेछ होइन, त्यो सबैलाई रोक्ने, जब मान्छेलाई ठग्ने कुरा सबै चाहिँ त्यो रोक्ने कुरा आजको चाहिँ के अरे हाम्रो चाहिँ अगाडि रहेको सबभन्दा ठुलो चुनौती हो। त्यो चुनौती पार गर्ने बेलामा पार गर्नको लागि हामीले यो दुईटा ऐन जसरी पनि।